छात्रवृत्तिको विषयमा के छ भन्दाखेरि हामीले 10% छात्रवृत्ति दिइरहेका छौँ। हाम्रो चाहिँ अहिलेको चाहिँ यो विद्यमान चाहिँ कानुन हैन, अब निर्देशिकाहरू ऐन कानुनले चाहिँ अब संस्थागत विद्यालयहरूले 10% छात्रवृत्ति दिने भनेर त्यो कुराहरू चाहिँ एड्रेस गरेको हुँदाखेरि हामी त्यो कुरालाई चाहिँ दिएका छौँ। अब त्यसको पारदर्शिता गर्ने कुरामा हामीले सकेसम्म पारदर्शिता पुर्याएका छौँ हैन, पारदर्शी ढङ्गले चाहिँ काम गरेका छौँ। तर चाहिँ के भन्दाखेरि एउटा खुल्ला आह्वान गरेर चाहिँ नगरपालिकाले, स्थानीय सरकारले आफ्नो पालिकाभित्रका चाहिँ को कोलाई हो नि त हैन, को को छात्रवृत्ति पाउन योग्य छन्, त्यस्तोको विद्यार्थीहरूको अवस्था हैन, आर्थिक अवस्था, ज्यानदार, त्यो चाहिँ क्लस्टर अनुसारको चाहिँ त्यसलाई पहिचान गरेर कति विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिनुपर्छ र त्यो छात्रवृत्ति चाहिँ अनि पालिकाले, स्थानीय सरकारले नै छात्रवृत्तिको परीक्षा लिएर फर्म भराएर अनि सिलेक्सन गरेर ल त फलानु स्कुलमा चाहिँ हैन ल जा भनेर चाहिँ सिफारिस गर्ने हो भने त्यो एउटा अलिकति वैज्ञानिक ढङ्गको चाहिँ हैन त्यो छनौट प्रक्रिया हुन्छ। अब त्यो चाहिँ स्थानीय सरकारले पनि त्यसको व्यवस्थापन गर्न नसक्ने अनि विद्यालयमा चाहिँ दिइरहेको छात्रवृत्ति पनि अब विद्यालयहरूले चाहिँ आफ्नो मनोखुसी गरे भनेर आरोप पनि लगाउने है। अब कतिपय ठाउँमा चाहिँ अब त्यो सही सलामतले नभएको पनि होला हैन, तर पनि त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने त अब स्थानीय सरकार छ नि, स्थानीय सरकार स्थानीय ऐन शिक्षा ऐन आइसकेपछि त्यसले व्यवस्थापन गर्न सक्छ। त्यस कारणले चाहिँ त्यो 10% छात्रवृत्तिलाई व्यवस्थित गर्न सक्ने हो भने सम्भवतः छात्रवृत्तिमा पढ्न पर्ने विद्यार्थीहरूको चाहिँ कोटा चाहिँ हैन अझै कम्प्लिट हुन हैन नपाउला, किन भन्दाखेरि छात्रवृत्ति बाँकी रहन सक्छ क्या। तर यहाँ व्यवस्थापनको पाटोमा वास्ता गरिएन, तर छात्रवृत्तिको पर्सेन्ट बढा, अनि त्यो पर्सेन्ट मात्रै बढाएर पनि भएन कि त पूर्ण छात्रवृत्ति गर हैन। पूर्ण छात्रवृत्ति भनेको घाँस बाँस कपास हैन, अब जुत्ता मोजा, अब किताब कपी, इभन हस्पिटलमा चाहिँ बिरामी भयो भने उसको उपचारसहित आउँछ। एउटा चाहिँ बाउ आमाले आफ्नो सन्तानलाई गर्नुपर्ने हैन, छोरा सन्तानको लागि जे परे पनि गर्छ नि, त्यस्तो किसिमको जिम्मेवारी चाहिँ अब एउटा संस्थाले हैन, सामाजिक संस्थाले चाहिँ पुरा गर्न सक्दैन। त्यसले गर्दा यो पूर्ण छात्रवृत्तिको चाहिँ हाम्रो आपत्ति छ। यो चाहिँ असम्भव कुरालाई कानुन बनाउँदैमा अनि त्यसपछि विधेयकमा चाहिँ पास गर्दैमा संसदीय शिक्षा समिति त्यसलाई चाहिँ एड्रेस गर्यो भन्दैमा हैन त्यो पूर्ण छात्रवृत्ति चाहिँ व्यवहारिक छैन भन्ने किसिमको हाम्रो कुरा हो।